नमस्कार। आज राष्ट्रिय पोसाक दिवस तथा टोपी दिवस। यो अवसरमा म सम्पूर्ण वर्गहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई र सम्पूर्ण नेपाली मनहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यस्तै गरेर आज 2026 को नयाँ दिन, नयाँ वर्ष, यो नयाँ वर्षको उत्साह उमङ्गले हामी सबैलाई सही बाटोमा र ह्याप्पिनेस दिन सकोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। यो टोपी दिवस र यो राष्ट्रिय पोसाक दिवस र आफैमा अनुपम पर्व हो। यो पर्वलाई हामीले लामो समयदेखि राष्ट्रिय धरोहरको पर्वको रूपमा मनाउँदै आइरहेका छौँ र यो पर्वमा राष्ट्रिय एकताको यो प्रतीकको रूपमा रहेको पर्व धेरैजनाले बडा उत्साहका साथ यो राष्ट्रिय पोसाक लगाएर अगाडि बढेको म देख्दछु। र यो पोसाक चाहिँ हाम्रो परम्परा, यो पोसाक देख्ने बित्तिकै नेपालीपन को पहिचान विश्वभरि नै गरिन्छ, देखिन्छ र बुझिन्छ। र यो टोपीले हामीलाई सगरमाथाको जस्तो उच्च बनाउनलाई सधैँ हामीलाई सपोर्ट गरिरहेको हुन्छ। त्यस्तो किसिमको हामीलाई फिलिङ आउँछ। विश्वयुद्ध लड्ने ती नेपाली दाजुभाइहरूले पनि सधैँ यो टोपी नै लगाएको हामी देख्दछौँ। त्यो गौरवको प्रतीकको रूपमा यो टोपी लाई लिइन्छ, यो राष्ट्रिय टोपी। र यसमा बुनेका, यसको जुन शिल्पकला हुन्छ, यसमा जुन हस्तकला हुन्छ यो टोपीमा, यो टोपीले तराई पहाड हिमाललाई पनि जोडिरहेको हुन्छ। यसले विविधतालाई संयोजन गरेर एकताको रूपमा यसले अगाडि बढिरहेको मैले महसुस गरेको छु। त्यस्तै गरेर दौरा सुरुवाल मा पनि जुन किसिमको यसको डिजाइन भएको छ, यसले पञ्चतत्त्वलाई यसले प्रतीकको रूपमा यसलाई लिइन्छ। आकाश, पृथ्वी, जल, अग्नि र वायुको रूपमा यसलाई पाँचवटा प्रतीक कडीको रूपमा यो दौरा सुरुवाललाई लिइन्छ। यो आजको यो पवित्र दिनमा, राष्ट्रिय पोसाकको यो पवित्र दिनमा म सबैजनालाई शुभकामना दिन चाहन्छु। यो सांस्कृतिक धरोहर को यो पर्व, यसले हामी आधुनिक ब्याङ्किङमा लागेको मान्छेहरूलाई यो पुरानो मूल्य मान्यतासँग जोड्नको लागि पनि यस्ता राष्ट्रिय पोसाकहरूले हामीलाई चाहिँ धेरै ठुलो अर्थ राख्छ र सिकाउँछ। नयाँ पुस्ताको लागि पनि धेरै कुराहरू यसले पाठ सिकाएको हुन्छ। आज सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेडमा हाम्रा सम्पूर्ण साथीहरूले राष्ट्रिय पोसाक दिवसलाई अत्यन्तै धुमधाम साथ मनाएको स्थिति छ। म सम्पूर्ण नेपाली जनहरू जो नेपालमा हुनुहुन्छ र विदेशमा हुनुहुन्छ सबैलाई म धेरै शुभकामना पनि दिन चाहन्छु। आज चाहिँ नयाँ वर्ष पनि परेको छ, पनि नयाँ वर्षको उत्साह छ, उमङ्ग छ। चाहिँ हामी ब्याङ्कमा चाहिँ हामी काम गर्दाखेरि यही हिसाबले अगाडि बढिरहेका हुन्छौँ। यो अवसरमा म सबैलाई शुभकामना दिन चाहन्छु। जय सिटिजन्स ब्याङ्क।